हजुरहरू आएको बेलैमा चाहिँ हामी मर्मत गर्दैछौँ। हजुरहरूलाई आउन एकदमै कठिन भयो होला होइन सर?
बाटो एकदमै अप्ठ्यारोमा छ।
अनि कहाँबाट आउनुभएको हजुरहरू?
गचियाबाट घुम्दै घुम्दै भेरेटार हुँदै राजारानी हुँदै यता आइयो। अब बाटो एकछिन अब अवरोध हजुर जे पाले एकछिन अब उभिएर यसो घुमेर हामी त बस्न नाम्चे बसेर।
जेफाले बसेर आउनुभयो होइन? जेफाले बसेर। ए ल, ए बसेर आउनुभयो। जे भए पनि यो हाम्रो ठाउँमा आइदिनु भयो, खुसी लाग्छ। आज हामी यहाँ चाहिँ मर्मत कार्य गर्दैछौँ क्या, यहाँ साह्रै जटिल थियो, त्यही भएर।
हजुर हजुर।
ल ल ल, जेफालेबाट कुकुरले पछ्याउँदै आयो अरे। ल, हामी मर्मत गर्दैछौँ। सम्पूर्ण यात्रीहरूको यात्रा सहज होस् भनेर खोकैबसी सडक अन्तर्गत यो जेफाले सिंहदेवी, लेचाङ्गो, फाङदुवा, चिसापानी, चियाबारी हुँदै जेफाले पुग्ने समेवा पुग्ने सडकमा यतिजना यात्रुहरू अहिले आइसक्नु भएको छ र हामी चाहिँ यहाँनिर मर्मत गर्दैछौँ। अझै यात्रुहरू थपिएको थपिएकै हुनुहुन्छ, पर्यटकहरू। हाम्रो ठाउँको अब पर्यटक, आन्तरिक पर्यटक पाहुनाहरू, हाम्रो पाहुनाहरू अब जाँदै हुनुहुन्छ। यस्तो भिडाभिड भएको छ यो 32 जुरेभित्र। पाहुनाहरू यसरी लाग्दै हुनुहुन्छ। हामी मर्मत गर्दैछौँ सडकमा, मर्मत गर्दा गर्दै यसरी। ल हजुर, तराईको गर्मीले गर्दाखेरि जेफालेमा घुम्न आउनुभएका पर्यटकहरू बास बसेर फर्किने क्रम यसरी जारी छ। एकदमै तल तल जाँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै बाटो अप्ठ्यारो छ, बिस्तारै जानु होला सरहरू भन्न चाहे। त्यही सहज बनाउन खोज्दैछौँ हामी। ल सर, अर्कोचोटि आउँदाखेरि राम्रो हुन्छ, हामी सोलिङ गर्छौँ। अर्को पटक आउँदा धेरै सहज हुन्छ। ल अब यहाँ सोलिङ गर्छौँ क्या हामी। बिस्तारै जानु होला है, बिस्तारै, एकदमै घोडा उफ्रे जस्तो हुन्छ। आम्मै, ल हेर्नु त। ल यहरूको यात्रा शुभकामना, सहज होस्, सफल होस् भन्ने कामना हामी गर्छौँ। हामी मर्मत निरन्तर गरिरहेका छौँ। भएर अब मर्मत काम थालेकोमा भएर हाम्रो विवश सम्बाम्फे, हाम्रो फाइबाबाट केराबारी 2 निवासी हाम्रो फाइबाका युवा समाजसेवी भाइ खुसीले हामीलाई खाजा खानु है तपाईँहरू भनेर खर्च दिँदै हुनुहुन्छ। नगद कति हजार पो दिनुभयो? ल 2000। आदरणीय दर्शक मामाहरू, हामीलाई अब हामी कस्तो खाजा खान्छौँ र हाम्रो आयोजक यो अहिले पुरस्कार थाप्नेको तर्फबाट होइन, हाम्रो तर्फबाट उहाँहरूको बाँकी जीवन एकदमै सुखमय होस्, यस्तो सहयोगी हात सधैँ फैलिरहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले मानि आउनुभएको ईश्वर प्रभु येशू ख्रिस्टमा विश्वास राख्नुहुन्छ, उहाँको आशिष उहाँको जीवनमा परिरहोस् होइन सर, हामी पनि कामना गर्छौँ। यसै सन्दर्भमा दुई शब्द राखिदिनको लागि म हाम्रो एमन सरलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सहयोगी हातहरूप्रति हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी। यतिखेर चाहिँ हामी जेफालेको यो अत्यन्तै विकट मोरङको चाहिँ कर्णाली भन्ने ठाउँमा हामी यहाँ आइपुगेका छौँ र आज चाहिँ यो विशेष गरेर चाहिँ यो अत्यन्तै अप्ठ्यारो बाटोमा चाहिँ ढुङ्गा सोलिङ गर्नको लागि चाहिँ हामीले यहाँ जेसिबी अगाडि यो सोर्ने काम पनि भइरहेको छ र हाम्रा यता सहयोगी मन हाम्रा कुङ्बा विवश सम्बाङबे र यता हाम्रा वडा सचिव रत्न बुढाथोकी, साथै फाङद्वार लालीगुराँस टोलका टोल संयोजक मिलन राई, हामी यहाँ सबैजना यहाँ यो बाटो सुधारको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। सहयोगी मनहरूप्रति फेरि पनि हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। सेवाहरू
थोरै उहाँलाई केही भन्न समय दिउँ होला हौ सर।
कुङ्बा, तपाईँ एक शब्द।
एक शब्द यसो भनिदिनु न, केही शब्द राखिदिनु न। र पनि हो त, यत्रो हामीलाई सहयोग गर्नुभयो, यस्तै सहयोगहरूबाट साथीहरूबाट मन पग्लेर आयो भने तपाईँ त्यस्तो दुःख नगर्नुहोस् भन्छौँ हामी होइन। तर तपाईँले यस्तो पर्ने थिएन हामी, तर भित्रदेखि पग्ल्यो नि त होइन।
हस् ल, हस् हस्, धन्यवाद हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ नि हामी सबैको तर्फबाट, सम्पूर्ण सिंहदेवीवासीको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। त्यहाँसम्म पुग्नु भएको
लडेर
होइन, उफार्दा यो त्यो खुट्टा माथि गएको, खुट्टा छोटो छ नि त मेरो,
चिप्लेर गयो,
ब्रेक थाम्न सकेन, ब्रेक थाम्न नसकेपछि
अगाडिको हालौँ भन्दै गुल्टिने, अनि त्यत्तिकै छोडेर गएको,
आम्मामा
ए भनेको आफैलाई हिँडिराखेको बाटो साह्रो गाह्रो भयो,
तल चाहिँ आफै घुम्यो।
त्यस्तो
बनाउँदै हुनुहुन्छ भनेर तपाईँले यो सहयोग प्रदान गर्नुभएको
हो,
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
भित्रैदेखि खुसी भएर हामीप्रति होइन। मिलन सर तपाईँ पनि एक दुई शब्द राखिदिनु न। एमन सर आउनु न, यता आउनु, तपाईँ छुट्नै भएन।
सबैभन्दा केराबारी 2 नम्बर वडाको अप्ठ्यारो बाटो 32 जुरेलाई चाहिँ हाम्रो वडा जनसर्वसाधारण होइन सबै मिलेर चाहिँ हामीले अप्ठ्यारो बाटोलाई बनाउने क्रममा छौँ।
हजुर हजुर
यसै बनाउने क्रममा चाहिँ आज हाम्रा फाइबाको हाम्रा साथी मित्र उहाँ चाहिँ यो सधैँ हिँडिराखेको बाटो चाहिँ कहिले लड्दै कहिले चाहिँ अप्ठ्यारो एकदम निकै गाह्रोले निकाल्दै होइन उर्लिँदै निस्किनु भएको हुनाले उहाँले यो बाटो बनाउँदै गर्दाको अवस्थामा यो चाहिँ 2000 रुपियाँ लु मेरो तर्फबाट यो बाटो बनाउनेहरूलाई खाजा भनेर उहाँले चाहिँ 2000 हामीलाई सहयोग रकम प्रदान गर्नुभएको छ।
विवश सम्बाम्फे। हजुर हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद होइन हाम्रो तर्फबाट र सिङ्गो 2 नम्बरको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद हामी सबैले दिन चाहन्छौँ।
हो धन्यवाद। हजुर धन्यवाद। हजुर हजुर
यस्तै सहयोगी साथीहरू पनि अब धेरै भेटिन्छ। अस्ति पनि मैले यहीँ पतिजुरेमै काम गर्दै गर्दा अवस्थामा रवि सरको भिडियो हेरिरहेको थिएँ, कसैले एउटा सहयोग गरिराखेको देखिरहेको थिएँ मैले, के मान्छे छ थाहा भएन।
हजुर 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 हो पाँच थरको हाम्रो भाइहरू हुन्थ्यो। हजुर
त्यस्तै सहयोगी साथीहरूले यसो खाजा खानु है यो काम गर्दाखेरि भनेर यसो सहयोग गरिदिनु भएको छ।
हजुर
उहाँहरूलाई सहयोग गर्नुहुने साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
धन्यवाद। अब हाम्रो फाङद्वार लालीगुराँस टोल विकासको अध्यक्ष मिलन सरले भनिसक्नुभयो। अब हाम्रो चिसापानी टोल विकास समितिको अध्यक्ष यमन मुसङ लिम्बुज्यू पनि हुनुहुन्छ। यसो सर उहाँको सहयोगप्रति हाम्रो यो कामप्रति दुई शब्द राखिदिनु न।
नमस्कार सबैलाई।
नमस्कार हजुर।
विशेष गरेर चाहिँ यहाँले सबैले अवगतै छ, अघि पनि मैले भनेको छु, यो चाहिँ मोरङको अत्यन्तै विकट कर्णाली भनेर चिनिने गर्दछ।
हजुर हजुर हजुर
पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ बत्तीस जुरे निकै भाइरल भएको पनि देखिन्छ र यसै सन्दर्भमा चाहिँ यहाँ बाटो अत्यन्तै विकट या यात्रा गर्ने क्रममा चाहिँ अत्यन्तै कठिन रहेको र आज चाहिँ यहाँ चाहिँ सोलिङ गर्ने कार्य सुरुवात भएको छ र यो सोलिङ गर्ने खट्नु गर्दाखेरि खट्नुहुने जति पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रा शुभचिन्तक मित्रहरूले चाहिँ यथाशब्द आफूले इच्छाले सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर
यो सहयोगप्रति चाहिँ म हार्दिक आभार तथा धन्यवाद पनि दिन चाहन्छु।
हजुर धन्यवाद। कान्छो भाइ पनि आइपुग्नु भएको छ। लेटाङबाट हो भाइ अहिले? ए बसाइ त हाम्रो माङथानामै छ नि त। फाइबा माङथानामै हो। अहिले के पो नाम राखेको छ? विवश खै के पो छ? विवश सम्बाम्फे, सम्बाम्फे नै हो नि। म त यत्रो गाउँ कहिलेकाहीँ जान्छु र बिर्सिन पो थालिसकेँ त। ल हाम्रो एकदम होनहार युवा भाइ हुनुहुन्छ फाइबाबाट। उहाँ पनि विदेश परदेश प्रवासी जीवन अब हाम्रो नेपालीको बाध्यता नै हो बिताउनु पर्ने, त्यसमा उहाँ पनि गर्नुभएको छ र अहिले आउँदै गर्दा उहाँले यस्तो विकास समस्या भएकोमा धन्यवाद भन्दै हुनुहुन्छ हामीलाई। आज हामी 32 जुरेको यो दारे अकर साह्रै अप्ठ्यारो खण्डमा मर्मत गर्ने वडा कार्यालयको तर्फबाट यो टर्निङमा चाहिँ सोलिङ हालेर काम गर्ने योजना छ। अब केन्द्रीय बजेटहरू परेको छ भन्ने नि सुनिन्छ, अब कार्यान्वयन हुन कति ढिलो हुन्छ भनेर तत्काल राहत गर्नुपर्ने, यात्रुहरू जोखिमपूर्ण यात्रा गरिराख्नु भएको हुनाले त्यो चाहिँ वडा कार्यालयद्वारा मर्मत सम्भार गरेर सहजता गरौँ भन्ने हिसाबले आज नापजाँच गर्दैछौँ। हामीले मेसिन पनि ल्याइसकेका छौँ। यहाँ माथि ठाउँ ठाउँमै हामी पानी भलहरू कटाउँछौँ, त्यो पानी माथिदेखि भेला भएर आएर यहाँ हुँदा चाहिँ बाटो एकदम जोखिम भएको हो। र उतापट्टि चाहिँ हाम्रो फाङ्दा जाने क्षेत्र हो, त्यतापट्टि त्यहाँबाट आउने भललाई नि हामी कटाएर यो बाटोलाई सुरक्षित यात्राको लागि हामी अब काम गर्न खोज्दैछौँ। पानी पर्न खोज्दैछ र पनि हामी अब काम नगरी चाहिँ नछोड्ने भनेर लागेका छौँ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? म अब यहाँ थप नापजाँच हुँदैछ, देख्नुहुन्छ यो ठाउँबाट यसरी यतापट्टि चाहिँ फाङ्दा पाटो भयो भने यतापट्टि सिधै सोमबारे पाटो हो। यस्तो ठाउँ छ हामी भूगोल। त्यहाँबाट नाप्दै आउनु त कति मिटर भयो? लु हो, एकदम तपाईँ अलिक छिटो आउनुभयो, तपाईँलाई बधाई छ।
तल ल्याउनु पर्ने रहेछ,
पर्खिनु भयो नि भयो होइन। हामी माथि पनि काम थियो नि त, सकेर आउँदा। यहाँदेखि उँधो हामी गर्दैछौँ।
ठिक्क हुन्छ होला यहाँदेखि
यो दुईवटा मुख, दुईटा पहाडको यस्तो दुईटा मुख छ, ट्याक ट्याक नाप्दै नाप्दै। सबैभन्दा साह्रै अप्ठ्यारो मान्छेको चाहिँ ज्यानै आदि मासु पार्ने ठाउँ चाहिँ यही क्षेत्र हो, यो 32 जुरेको सडक खण्ड। यहाँ अब सोलिङ गर्दै गर्दाको, सोलिङ गरिसके पछाडिको हामी भिडियो निरन्तर अपलोड गर्नेछौँ र कतिको सहज हुन्छ यात्रु महानुभावहरूलाई पछि फिडब्याक दिनुहोला। यो सडकमा यात्रा गरिसके पछाडि हामी घोडा जस्तो बाइक उफार्दै कुदाउने मान्छेलाई पनि हैरानी परेको ठाउँ यही हो। यहाँबाट आन्तरिक पर्यटकहरू, सिंहदेवी भित्रिने पर्यटकहरू दिनकै चाहिँ 150 मान्छे यो बाटो हिँड्न नसकेर फर्किरहेको एउटा दुःखद अवस्था छ। ती फर्किन पर्ने पर्यटकहरूलाई सहज रूपले यहाँबाट हामी बाटो ल्याउन प्रयास गरिरहेका छौँ।
जाउँ न एकचोटि जाउँ।
त्यहाँबाट
यहाँ ढुङ्गा थुपारी राख्नु न, यहाँ ल छेउमा
एउटा सङ्केत यहाँसम्म अहिले डोजरले ठाउँ बनाउने।
यहाँदेखि माथि भन्ने भयो अहिले।
हो हो हो,
यहाँ भनेपछि 36 भयो, 4 मिटर भरे माथि लाउँदा नि तल लाउँदा नि।
होइन माथि नै लाउँ होला हौ, अथवा त्यो अप्ठ्यारो कट्नेसम्म चाहिँ कहाँ गर्दा हुन्छ?
त्यहाँ त त्यो होटलमाथि त हामीले त्यो ढुङ्गा त्यो
अब हामी काम त्यो बुलडोजर त बलैले झर्छ अनि यो ठाउँमा कस्तो गाह्रो छ। ओहो, ब्रेकले थाम्दैन। ए हाम्रो फाङद्वार टोल विकास संस्थाको हाम्रो अध्यक्ष मिलन राईज्यू हुनुहुन्छ। त्यस्तै गरेर चिसापानी टोल विकास संस्थाको अध्यक्ष हेमन मुसङ लिम्बूज्यू हुनुहुन्छ। अनि हामी यहाँ मजदुरको रूपमा काम गर्ने हाम्रो आदरणीय साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले नै अहिले यहाँ सोलिङ लाउनु हुने हो। अरू थुप्रैजना चाहिँ आउँदै हुनुहुन्छ बाटोमा। अहिले हामी बिहानै छौँ अनि काम चाहिँ अब हामी यसरी सुरु गर्दैछौँ। साह्रै पीडा भएर यो सडकमा यात्रा गर्ने यात्रुहरूलाई सहज होस्, हामी सबैलाई सहज होस्, रात दिन साँझ बिहान पनि हिँड्न सकियोस् भन्ने उद्देश्यले मर्मत गरिँदैछ। यो 40 मिटर साह्रै अप्ठ्यारो ठाउँ यतिभित्र बन्द गरिदिए। हो यही हो, यस्तो 32 जुरेभित्र पनि यता जुका हुन्छ है, यहाँ पनि छ यी जुका, उहाँनी टिप्दै हुनुहुन्छ।
जुका हुन्छ
एवं क्रमले हामी सबै जुका, वातावरण भनेको यस्तो हो क्या, यस्तो सुक्खा छ देख्दा र पनि जुका चाहिँ यति साह्रो निस्किरहेको छ। हामी जो यहाँ काम गर्दैछौँ होइन कति साह्रो जुका एरिया रहेछ हौ, यहीँ देख्दै हुनुहुन्छ। त्यहीँ चेपमा कहाँ पो छ हौ चेप, हिँड्दै हिँड्दैछ यहाँ। आमा आमा आमा, 4-5वटा आउँदैछ नि त अलि जुकासँग नसक्ने यतै। ओ त्यहीँ तपाईँ होइन के साह्रो हो, तपाईँको नै आयो उपचार गर्दै हुनुहुन्छ होइन, सम्झाएर पठाउने।
ईश्वरले उपचारलाई दुईटा दुईटा बनाइदिएर पठाइदिनु र जोडी बनाएर हालेर।
ल ल ल, तपाईँतिर नै आयो ए अघि नै?
यहाँ पो खाँदै थियो यस्तो नि आमै हो, यो जुकाले बिताउने रहेछ।
के साह्रो हो गाठे,
ऊ यता खाइ
लु अघि होइन जङ्गलमा त जानै पर्दो रहेछ त।
होइन, यस्तो त कति साह्रो आएको आमा।
ल हामी जुकाको परवाह नगरिकन होइन देश बनाउने अभियानमा छौँ अहिले।
वालै
आए
यो वाल माथि ल्याएर 5 फुट 5 मिटर के
ए गाह्रो बाटो छ नि त यो, धेरै गाह्रो बाटो भएर उहाँले बाटो बनाउँदैछौँ भनेपछि खुसी भएर हामीलाई भित्री हृदयदेखि नै सहयोग गर्नुभएको। दुईजना एकजना ठेल्ने एकजना निकाल्ने गर्दा पनि हुँदैन, कस्तो गाह्रो छ। ल अब चाहिँ निकाल्नु भयो। यसपट्टिको साइडबाट आउने ठाउँबाट पनि भल त्यहाँ नजाओस् भनेर हामी भल कटाउँदैछौँ। साथीहरू चाहिँ आइसक्नु भएको छ भने हामी यतापट्टि मेसिन लाएर भल कटाउने मर्मत गर्ने गर्दैछौँ। अब यहाँ मुनि हामी सोलिङ पनि गर्छौँ। हामीले अहिले यस्तो काम भइरहेको छ हाम्रो दारे अक्कर 32 जुरेमा। दारे अक्कर भिर र पारिपट्टि देखिएको गाउँ हाम्रो सिंहदेवी लेचाङ्गो पर्छ भने हामी यहाँ मर्मत गरिरहेका छौँ। पानी पर्दैन। ल यो टर्निङमा पनि पानीले खत्तम गर्दै थियो, पहिरो त्यहाँ जाँदै थियो, त्यसलाई तर्काएर यहाँबाट काम भएको छ। यताबाट काम गर्दै आएको हामी। साथीहरू, आजको मर्मत सम्भार डोजरबाट गरिने काम चाहिँ हामीले सकेका छौँ। अब हामी फर्केर जेफाले बिहिबारे सोमबारेतर्फ जाँदैछौँ। धेरै धेरै धन्यवाद। आज हाम्रो 32 जुरे मर्मत सम्भारको लागि पानीको भल कटाउने हामीले खोजे जस्तै र भने जस्तै गरिदिनु भयो। गुरु, तपाईँको शुभ परिचय पाउन।
धन्यवाद। मेरो नाम सङ्कल्प राई, घर चाहिँ इलाम हो मेरो।
शङ्कर राई, सङ्कल्प राई, कति गुड नेम स्विट नेम रहेछ सर।
सङ्कल्प राई। हजुर। हस्, हुन्छ, धन्यवाद।
ल अब तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
ल कुन कम्पनीमा काम गर्दै हुन्छ अहिले?
अहिले यो कम्पनीको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन फेरि।
ठिकै छ।
प्राइभेट मेसिन हो कि, त्यही भएकोले गर्दा।
ए ए ल, हाम्रो जेफालेमा आइपुग्नु भएको थियो, उहाँलाई हार्दिक स्वागत पनि गरेका छौँ, सम्मान पनि, र उहाँले भने जस्तै काम गरिदिनु भएको छ।
हस्, हुन्छ।
आज धेरै खुसी भएका छौँ। हाम्रो गुरु के रे सर, सङ्कल्प राईज्यूलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ।
सङ्कल्प राई।